छ जनताको आवाज।
ल हेर, पुरै हेर त, पुरै बुझ्छौ यसपछि तिमी। होइन, म तिमीलाई अब सबै कुरा बुझाउँछु। अब यता यहाँ बसेर म तिमीलाई सबै कुरा भनिदिन्छु के के हो थाहा छ। तिम्रो बुवा त गाउँको एकदम मसिया हुनुहुन्थ्यो, सबैलाई सहयोग गर्ने भावनाको। तिम्रो बुवाको कहानी सुन्न चाहन्छौ तिमी?
हजुर हजुर।
ल अब सुन तिम्रो बुवाको कहानी।
नमस्ते धर्मराज बा।
नमस्ते नमस्ते बाबु।
हजुर नभएको भए त हामी बाँचिँदो रहन्छ। हजुरले आफ्नो जमिन दिएर हामीलाई बचाउनु भयो।
होइन, खासै मैले केही गरेको छैन बाबु, यो ठाउँको विकास अझै गर्न छ, अब हुन्छ भन्ने आशा लागेको छ मलाई चाहिँ। बाबु ल ठिकै छ, म यो ठाउँको विकास राम्रो गर्छु, नआत्तिऊ, तिमीहरूको भविष्य पनि राम्रो हुन्छ है त। छोरो खड्के के गरेको हो तिमीले?
म यहाँ खेल्दैछु बा।
ए खालि दिमाग शैतानका बास हुन्छ केही न केही। बाबु खड्के के गरेछौ बाबु?
हजुर बा, खेल्दैछु बा।
ए तिमी फुर्सदमा भएर यो सफा गर्न लागेको हो?
हो बा।
ल ल गर, अब के गर्ने, रोजगारी छैन केही छैन, अब हाम्रो गाउँको यस्तै स्थिति छ के अरे, अब मेसो मिल्दैछ, अब गाउँमा पनि अब बिस्तारै बिस्तारै बाटोघाटो पुलकुलेसा अब पुलहरू निर्माण कार्य अब अगाडि बढ्छ कि जस्तो लाग्छ।
हजुर।
केही न केही नयाँ पुस्ताले काम गर्ला बाबु।
होला भन्ने हो बा, म त विदेशै जाने हो बा।
कुरो नगर बाबु, अब होइन त्यस्तो कुरो नगर, अब यहीँ हाम्रो देशमा केही गर्नुपर्छ, यहाँको विकास निर्माणमा एउटा इँटा चाहिँ थप्नुपर्छ बाबु।
बा म त विदेशै जाने हो बा। म त विदेशै जाने हो बा।
दाइ दिन्न, दाइ, दाइ दिन्न, दाइ, ए दाइ।
बाबु के छ, आर्थिक अवस्था राम्रो छैन, नाजुक छ, बुवा आमा हुनुहुन्न? ए अनि को छ यहाँ नजिक घर हो कि कता? मेरो एउटा मात्रै छोरो छ, जाउँ त्यसो भने दुईवटा छोरो भयो, त्यहीँ बसौँ, म तिमीलाई पाल्छु र एउटा सामाजिक कार्यमा लगाउँछु बाबु। जाउँ।
दाजु नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
अनि कतै नलाउनु भयो त?
मैले यो बाबुले अलि यहाँनिर माग्दै बस्नु भएको छ, मेरो एउटा छोरो छ, केही पनि साथी पनि हुन्छ, त्यहाँ घर परिवारमा सहयोग पनि हुन्छ, यो बाबुको भविष्यको लागि मैले केही काम गर्न सक्छु कि भनेर।
के कुरा गर्नुभएको दाजु, यस्ता मगन्तेको पछाडि परेर पनि हुन्छ? हजुर त एउटा समाजसेवी मान्छे भन्दैमा यस्ता मगन्तेको पछाडि, यस्ता मगन्तेको पछाडि लाएर नि हुन्छ दाजु?
हल्का धक्का, हल्का धक्का।
के कुरा गर्नुभएको?
ओहो तपाईँले आऊ बाबु उठ्नु भयो, यस्तो काम गर्ने तपाईँले?
यस्ता मगन्ते।
तपाईँको आत्मा कति रुखो रहेछ। यस्तो यो बाबु काँचो माटो हो, यसलाई जे पनि गराउन सकिन्छ, जस्तो माटोको साइजमा पनि ढाल्न सकिन्छ। तपाईँ गलत हुनुहुन्छ, तपाईँ आफ्नो बाटो लाग्नुहोस्, म उसलाई लाएर आफ्नो उ गर्छु।
ल दाजु, मैले चाहिँ भन्ने कुरा भने, भिडमा लड्न लागेको गाईलाई चाहिँ राम राम मात्रै भन्न सकिन्छ, काँध थाप्न सकिन्न। बाँकी कुरा हजुरले गर्नुहोस्। ल ल म लागेँ।
ल जानुहोस् तपाईँ, म आफ्नो काम गर्छु।
धर्मे गलत मान्छेसँग पङ्गा लिस् तैँले। आज आएर एउटा भिखारीको लागि भौमतेसँग पङ्गा लिने धर्मेले। अब यो धर्मेलाई कसरी सिद्धाउनु पर्छ यो भौमतेले राम्ररी जानेको छ। केटा हो, कहाँ छौ तिमीहरू? तिमीहरू छिटो म पठाऊ। आज धर्मेले के गर्यो त्यसको हिसाब किताब लिनु छ। तिमीहरू जति सक्दो छिटो म पठाऊ, जति सक्दो छिटो।
दादा के भयो दादा?
केटा हो, त्यो धर्मेले भौमतेसँग पङ्गा लियो, त्यसलाई सिद्ध्याइदेऊ केटा हो, सिद्ध्याइदेऊ केटा हो, त्यसलाई त्यसको नाम निशान मेटाइदेऊ।
सिद्धाउने हो दादा। दादा तँ कहाँ छ दादा?
त्यो भर्खरै भर्खरै यहाँ त्यो भिखारीलाई लिएर जाँदैछ। त्यसले चमेलीको घर पनि पुगेको छैन होला, त्यो घर कट्न नपाओस् त्यो। जा, त्यो जहाँ हुन्छ त्यसको अनुहार देख्न भएन मैले। जा जा केटा हो, त्यो चमेलीको घर पनि कटेको छैन होला। तिमीहरू जाओ, गल्ली गल्ली खोजो, त्यसलाई जसरी पनि सिद्ध्याइदेऊ अहिले, सिद्ध्याइदेऊ अहिले। धर्मे, तेरो दिन सकियो धर्मे, राम नाम सत्य हो।
के भयो? किन आयो तिमीहरू? के भयो बाबु? किन हो यसो गरेका तिमीहरूले?
धर्मे बस, धर्मे बस,
के भयो भन न, के भयो? मैले के गरेँ?
बस, चुप, एकदम चुप,
किन यसो गरेको मलाई?
एकदम चुप धर्मे। दादा धर्मे मेरो खुकुरीको धारमा छ दादा। दादा यहीँ छ, यहीँ छिटो आउनु पर्यो दादा।
शाबास मेरा केटा हो, शाबास, वेल डन। धर्मे, तैँले मलाई चिन्न सकिनस् धर्मे। एउटा भिखारीको लागि भौमध्यसँग पङ्गा लिस्, तेरो आज अन्तिम दिन। धर्मे, तैँले भौजत्तेलाई चिनिनस् धर्मे।
लाते, यो देशमा न्याय मरेको छैन, अझै पनि न्यायको आशा छ। जुन मैले गरेको काम चाहिँ सत्यको विजय हुन्छ।
मर्ने बेलामा कमिलाको पनि प्वाख आउँछ भन्थे, ठिकै रहेछ। केटा हो।
मास्टर नमस्कार।
नमस्कार।
यो मेरो बाको बारेमा के रहेछ, यो के लेखेको रहेछ, मैले केही बुझिनँ, यो अलिकति हेरिदिनु न, बुझाइदिनु न मलाई हजुर।
ए ल ल।
के रहेछ म बुझिनँ, नजाने मान्छे, नपढे मान्छे। मलाई एउटा सर लेखिदिनु भएको थियो।
ओहो खड्के, मैले सबै कुरो बुझिलिउँदा त ठुलो प्रमाण रहेछ। यो कुराले त तिमीलाई न्याय दिलाउन सक्छ।
हजुर हो र मास्टर साहब, हुन्छ। म त यो कागज अनुसार म त लड्छु नि, म त साह्रै दुखी छु।
कहाँ दुखी हो तिमी एक्लै कहाँ छौ? यो कागज अनुसार त गाउँ सबै तिम्रो पक्षमा छ, गाउँ सबै लड्ने छ।
हजुर मास्टर, हजुर। तेरो असली करतुत त मैले थाहा पाइसकेँ। अब तैँले जसरी मेरो बालाई धोका दिएथिस् नि, अब तेरा दिन त यहाँ हेर, तेरा एक एक मैले एक एक तेरो चाहिँ बदला लिन्छु। अब हेर न,
ए के हो यो?
तेरो सब करतुत यहाँ छ, हेर भक्ते।
आछु खाया बाछु खाया जुसे बारुलो। तेरा बाउलाई मार्ने बेलामा त च्याइ चुइ भएन भने त त्यसको चल्ला होस् खड्के। मसँग पङ्गा लिने कोसिस नगर खड्के।
हेर्दै जा, सत्यको आवाज कहिले पनि मर्दैन, हेर्दै जा। हेर यहाँ एक एक तेरो करतुत यहाँ छ। हेर आज मैले मास्टर साहबसँग नि सल्लाह गरेर आइसकेँ। तेरो अब त तेरो दिन गए, अब गाउँमा राज तेरो सकियो, अब सत्यको राज हुन्छ, हेर्दै जा।
खड्के, एउटा आवाज सुनेर जा खड्के। यदि तँलाई जिउँदो बस्नु छ भने यो फाइल मेरो हवाले गर्दे, होइन भने तँ पनि तेरै बाउको अवस्थामा जानेछस्।